हो, हामी अहिले देश र आफ्नो अवस्थाप्रति खुसी छैनौँ। त्यसैले जनताहरू परिवर्तनको चाहना व्यक्त गर्दै सडकमा उत्रिन थालेका छन्। तर विडम्बना, परिवर्तनको चाहना राख्ने र परिवर्तनका लागि उकास्नेहरू नै भोलिको नेपाल कस्तो बनाउने भन्ने स्पष्ट खाका लिएर जनताका सामु गएका छैनन्। बस आफैले चुनेका नेताबाट आजित भएर सडकमा उत्रिन तयार भिडलाई उकासी मात्र रहेका छन्। उता सडकमा उर्लिएको मानव सागरबाट अत्तालिएका यथास्थितिवादीहरू जनताको भावनाको कदर गर्नुको सट्टा मुठभेडको बाटो समात्ने प्रयास गर्दैछन्। तर उनीहरू पनि हामीले भोगिरहेको अवस्था र व्यवस्था सही छ भनेर ठोकुवा गर्न जनताको अगाडि जान सकेका छैनन्। हामी खराब बन्यौँ, अब सच्चिन्छौँ भनेर जनतासँग हात जोडेर माफी माग्न सकिरहेका छैनन्। बस सबै एकतर्फी रूपमा आफूलाई राम्रो र सही देखाउन मात्र व्यस्त छन्। कुनै खाका बिनाको परिवर्तन र कुनै सम्भावना बिनाको व्यवस्थामा जनता कहिलेसम्म रुमल्लिरहने, कहिलेसम्म मूर्ख बनिरहने? अब जनताको सपना साकार हुने व्यवहारिक व्यवस्थाको परिकल्पना गर्न हतारो गर्नुपर्ने अवस्था र समय त आएको होइन। आफैलाई जनताका भाग्य विधाता मान्ने हरेक व्यक्तिसँग आज हामी यही प्रश्न सोध्नेछौँ, जिज्ञासा राख्नेछौँ। स्वागत छ जय जनतामा। म चेतन पाण्डे। जनताहरू चिच्याउँदा चिच्याउँदै थाकिसके। हाम्रो अवस्था राम्रो छैन, हाम्रा नेता स्वार्थी भए, दल र नेताको नालायकीपनको दोषको भारी व्यवस्थाले बोक्न परिरहेको छ। यही मौका छोपेर राजावादीहरू सडकमा उत्रिएका छन्। तर उनीहरूसँग पनि भविष्यको स्पष्ट योजना छैन। सडकमा ओर्लिएका जनतालाई भोलि राजालाई फर्काएर कुन हैसियतमा राख्ने भन्ने थाहा छैन। सडकमा भेटिएका भिड र ती भिडलाई उकास्नेहरू राजा फर्काउन सके जनताका सपना चुट्की बजाएर समाप्त पार्छौँ भन्ने भ्रम फैलाइरहेका छन्, जुन बिल्कुलै गलत छ, असम्भव छ। यहाँलाई लाग्दैन भिडलाई उकास्नेहरू जनताको मानसिकतामा खेलेर भाइरल बन्न खोजिरहेका छन् भन्ने? यहाँलाई लाग्छ अब पनि यो देशमा सक्रिय राजतन्त्र फर्किन सम्भव छ भनेर? जे भए पनि एकपटक मानिदिउँ, राजतन्त्र फर्कियो रे, अनि के जनताको चाहना र सपना निमेषभरमा पुरा हुन्छ? कदापि हुँदैन। भिडको मानसिकता एउटा होला, तर वास्तविकता अर्कै छ। वास्तवमा भन्ने हो भने यहाँ सबैलाई जनताको जलिरहेको सपनाको आगोमा आफ्नै रोटी सेक्ने ध्यान मात्र छ। यहाँ जनताका लागि सोच्ने कोही छैनन्। अहिले राज संस्था फर्काउन चाहने र यथास्थितिमा रमाउन चाहनेलाई जनताले केही सोध्नुपर्ने आवश्यकता यहाँले महसुस गर्नुभएको छ कि छैन? हामीले किन राज संस्थाको पुनर्बहाली गर्ने? राजा फर्किए भने कुन हैसियतमा राख्ने? अनि सडकमा ओर्लिएर हामीले फेरि निरङ्कुश राजा फर्काउने हो कि नाम मात्रको राज संस्थाको स्थापना गर्ने? भोलि नाम मात्रको राज संस्था स्थापना भयो भने देश चलाउने त अहिलेकै दल र नेताले नै होलान् नि, होइन त? हामी जनताले बुझ्नुपर्छ, गणतन्त्रमा हामीले संविधानका संरक्षक बनाएका राष्ट्रपतिहरू दलको मोहबाट बाहिर आउन सकेनन्, व्यक्तिगत स्वार्थबाट बाहिर निस्किन सकेनन्। हिजोका राजाले अपनाएका विलासी जीवनभन्दा फरक जीवन बाँच्न चाहेनन्। सङ्घीयता र गणतन्त्र देशलाई भार भयो, अभिशाप बन्यो अनि देश र संविधानलाई एउटा इमान्दार संरक्षकको खाँचो महसुस भयो। नारायणहिटीबाट निकाल्दा समेत देश छाडेर नभागेका पूर्व राजामा यो देशको माया रहेछ भन्ने जनताले बुझे। जनताले अहिलेसम्मका राष्ट्रपतिहरूमा देशभन्दा पनि माओ पार्टीको माया बढी देखे। उनीहरू संविधानका संरक्षक भन्दा पनि स्वार्थ समूहको गोटी बने कि भन्ने सोच्ने जनताको सङ्ख्या वात्तै बढेको छ। त्यही भएर अहिलेको अवस्था अनि नेताहरूको नालायकीपनबाट आजित भएर जनता सडकमा ओर्लिएका हुन्। अहिले भ्रममा फसाइएका जनता सडकमा छन्। अहिलेको अवस्थाबाट आजित बनेकाहरू सडकमा छन्।
यो व्यवस्थामा भविष्य नदेखेर राजालाई उफार्दै आफ्नो स्वार्थ सिद्धि गर्न चाहनेहरू अहिले सडकमा जनता उतार्न भ्रमको खेती गर्दैछन्। उता ठूला दलका ठूला नेताहरूको बकमफुसे गफलाई पत्याउन छाडेका जनताले राजनीतिको र नजान्नेहरूलाई पनि यो देशको राजनीतिमा स्थापित गराउनु परेको छ। जनताको बाध्यता नै हो। स्वार्थका लागि विदेशी पासपोर्ट त्यागेर स्वदेशी बनेकाहरूलाई समेत नेता मान्नु परेको छ। जनताका लागि योभन्दा कष्टपूर्ण समय अरू कहिले आउला त? हामी जनताले 30औं वर्षदेखि पत्ताइरहेका दलहरू लोभी पापीहरूको घेराभन्दा बाहिर निस्कन सकेनन् र सक्दैनन् भन्ने बुझेर नै भाइरल गफाडीहरूलाई राजनीतिका ठूला खेलाडी बनाउन हामी तयार भयौँ। यहाँलाई लाग्छ पुराना वा नयाँ दलका नेता वा राजा जो कोही होस्, हाम्रा शासकहरू देशलाई निचोर्न र चिथोर्न तयार बसेका स्वार्थीहरूको घेराभन्दा बाहिर कहिल्यै निस्किन सकेनन्, जनताको पीर बुझ्न सकेनन्। त्यसैले अब जनतालाई नेताले ठग्न नसक्ने व्यवस्था लागू नगरेसम्म यो देश र जनताको भलाइ हुनै सक्दैन। अनि चुनावपछि जनताका मतलाई व्यवस्था गर्दै आफ्नै जिन्दगी सुधार्ने नेताहरूलाई जनताले नै दण्डित गर्ने अवस्था नआएसम्म हाम्रो अवस्था सुध्रिनै सक्दैन। तर अहिले यथास्थितिमा मोज गर्न माहिरहरू यही व्यवस्थालाई टिकाइराख्न जनताको अगाडि जाने कुरा गर्दैछन्। ए यथास्थितिवादी दलहरू, ए यथास्थितिवादी नेताहरू, अब त तिमीहरू के का लागि यो व्यवस्थालाई जोगाउनु पर्छ भन्ने तर्क गर्छौ। 20 वर्षमा नगरेको वा गर्न नचाहेको के काम तत्काल गर्छु भन्छौ। देशको अस्मितालाई छिया छिया पार्न अब कतै बाँकी छ र? अनि किन यो व्यवस्था बचाउनु पर्छ भन्छौ? अनि यो व्यवस्थामा जनताको भविष्य उज्जवल छ भनेर कसरी फेरि जनतालाई भ्रमित बनाउँछौ? जनता मूर्ख छैनन्। जनताले आफू माथि भएका अत्याचार देखेका छन्, महसुस गरेका छन्। त्यसैले जनताका लागि उन्नत शासन विधिको वकालत नगर्नेहरू अब रक्षणमा फ्यालिन्छन्। राजावादी र गणतन्त्रवादीहरू सबैलाई हामी जनता हात जोडेर भन्न चाहन्छौँ, आफ्ना स्वार्थ पुरा गर्न जनतालाई नझुक्क्याऊ। अब जनताको भावनासँग नखेल, हामीलाई मूर्ख नबनाऊ। हामी जनतालाई थाहा छ हाम्रो भविष्य न यो व्यवस्थाले राम्रो बनाउन सक्छ, न त सडकमा ओर्लिएको भिडले पत्ताएका राजा फर्किए बन्न सक्छ। किनकि हामीलाई राजनीति गर्ने राजा पनि चाहिएको छैन, अनि जनताकै नाममा जनतालाई लुट्ने नेता पनि चाहिएको छैन। हामीलाई त हाम्रो भविष्य बनाउने, हाम्रो सन्तानको भविष्य बनाउने नेताको आवश्यकता छ। योभन्दा उन्नत शासन व्यवस्थाको आवश्यकता छ, होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। आजको प्रश्न यति नै। जय जनता। जनताका चाहना, सपना, सुख दुःख जनता आफैले आफैसँग अनि यो देशका अगुवासँग बाँड्ने अभियान हो। यो अभियानमा हामी निरन्तर जनताको चासोको विषय उठान गर्छौँ, मनका भावना पोख्छौँ, प्रश्न सोध्छौँ, खबरदारी गर्छौँ। हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्सक्राइब, लाइक र बेल आइकनमा क्लिक गर्न अनुरोध गर्छु। हामी मार्फत यो देशका शासक, नेता वा अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउनुहोला। हस् त, अहिलेलाई यति मात्र भनौँ। जय जनता। भन्न त गणतन्त्रका हिमायतीहरू पूर्व राजाको स्वागतमा काठमाडौँको सडकमा उर्लिएको मानव सागर देखेर अत्तालिएका छैनौँ भन्छन्, तर भित्रभित्रै गणतन्त्रमाथि खतरा उत्पन्न भएको कुरा पनि गर्छन्। गणतन्त्रवादीहरू एक ठाउँमा उभिनुपर्ने अभियान पनि चलाउन थालेका छन्। राष्ट्रिय सरकारको बहस चलाउन थालेका छन्, पहल सुरु गरेका छन्। के गणतन्त्रवादीहरू समेत आफ्नै कमजोरीका कारण गणतन्त्रलाई बचाइराख्न सकिन्छ भन्ने सोचबाट विचलित हुन थालेका हुन्? के सत्तामा भाग पाएकाहरू बाहेक बाँकी दल र नेताहरूले राज संस्थाको आवश्यकता महसुस गर्न थालेका हुन्? आज यो देशका हरेक नेता सामु यही जिज्ञासा पोख्नेछौँ। स्वागत छ जय जनतामा। म चेतन पाण्डे। पूर्व राजाको पक्षमा सडकमा उर्लिएको मानव सागर देखेर के गणतन्त्रवादीहरूलाई राजतन्त्रको भूतले सताउन थालेको हो? राज संस्थालाई कहिले रक्षामा फालेको त कहिले मसानमा सुताएको बताउने नेताहरूले अब जनतालाई झुट बोलेर मूर्ख बनाउन सकिँदैन भन्ने बुझ्न थालेका हुन्। त्यसैले त होइन काङ्ग्रेसका नेताहरू अहिले फेरि माओवादी सहितको राष्ट्रिय सरकार बनाउने प्रयासमा जुटेका छन्। तर तत्काल पूर्व राजा कुनै पनि भूमिकामा फर्कन जति असम्भव झैँ लाग्छ नि हो, त्यति नै गणतन्त्रको वकालत गर्ने दलहरू मिलेर राष्ट्रिय सरकार बनाउन असम्भव देखिन्छ। यहाँलाई लाग्दैन 2062-63को परिवर्तन यता कुशासनमा रमाएका दलहरू सधैँ पूर्व राजालाई टाउको माथि झुन्डिएको तरबार मान्छन्, जसले जति बेला पनि आफूलाई सिद्ध्याउन सक्छ भन्ने भयमा छन् उनीहरू। किनकि जुन शक्तिको आशीर्वादबाट राजा फालेर यो देशमा गणतन्त्रको बीजारोपण गरियो अनि कुनै दिन त्यही शक्ति राजाको दाहिना बसिदियो भने आफूहरू सकिन्छौँ कि भन्ने त्रास समेत अहिलेका शासकहरूमा छ। त्यसैले सानो विरोधमा समेत उनीहरू झस्किने गरेका छन्। झन् अहिले सडकमा उर्लिएको मानव सागर देख्दा उनीहरू विचलित नहुने त कुरै भएन, होइन त? हुन त एक वर्ष अगाडि मात्रै दुर्गा प्रसाईले आन्दोलन गर्छु भन्ने चेतावनी दिँदा मात्रै त्यस बेलाका प्रधानमन्त्री प्रचण्डले 2062-63को परिवर्तनका पक्षधरहरूको आकस्मिक बैठक बोलाए। गणतन्त्रको रक्षामा सबैलाई एकजुट हुन आग्रह गरे। दुर्गा प्रसाईबाट थर्किने गणतन्त्रवादीहरू राजा नै सडकमा ओर्लिँदा झन् कति विचलित बने होलान्, उनीहरूको मनमा झन् कति ढ्याङ्ग्रो बज्यो होला, सहजै अनुमान लगाउन सकिन्छ, सकिन्न र? त्यसैले 2062-63को परिवर्तनका पक्षधरहरू फेरि एकै ठाउँमा उभिने प्रयास गर्दैछन्। हो, देश बनाउने हो भने यो देशका सबै दल एकै ठाउँमा उभिनै पर्छ, एक आपसमा मिल्नै पर्छ। देशलाई लुट्न मात्र होइन, देशलाई बनाउन पनि सल्लाह गर्नै पर्छ। जनताले महसुस गर्ने कामको थालनी गर्नै पर्छ। तर अहिले यो देशमा केपी शर्मा ओली प्रधानमन्त्री छन्। उनी सहजै काङ्ग्रेसलाई सत्ता सुम्पिन तयार हुन्छन् भनेर यहाँ पत्याउनुहुन्छ? म त पत्याउन सक्दिनँ। बरु शेरबहादुर देउवासँगको बाचा अनुसार तोकिएको समयमा ओलीले सत्ताको साँचो देउवालाई बुझाउलान्, त्यो मान्न सकिएला। तर त्यो बेला पनि माओवादी वा अरू दलसँग सहकार्य गर्ने मौका जुटेको खण्डमा उनले देउवालाई समेत धोका दिन दुई पटक सोध्दैनन्। अनि अहिले गणतन्त्र र सङ्घीयता जोगाउने सवालमा त उनले आफ्नै नेतृत्वमा भए खैकुन्नी, तर अरूको नेतृत्वमा बन्ने राष्ट्रिय सरकारलाई स्वीकार्दैनन्, कदापि स्वीकार्दैनन्। यो भने पक्का छ, किनकि उनको विगतले नै यही कुरा बोल्छ, होइन त? त्यसैले सत्तामा फर्कन आतुर माओवादीले तत्काल सत्ताको गुलियो चाख्न पाउने तयारी नगर्दा नै राम्रो होला। बरु अहिलेको व्यवस्था र जनताको अवस्थाबाट खुसी छ भने माओवादीले सत्ता बाहिरै बसेर परिवर्तनको विरोध गर्दा बेस हुन्छ। संविधानमा कुनै परिवर्तन गरेर उन्नत लोकतन्त्रको परिकल्पना गर्ने हो भने नि परिवर्तनका हिमायती दल र जनतासँगै उभिने साहस गर्नुपर्छ, सडकमा उत्रिने साहस गर्नुपर्छ। त्यसो हुन सक्यो भने अहिलेको अवस्थाबाट वाक्क दिक्क बनेका जनताको साथ समेत माओवादीले पाउन सक्छ। प्रचण्डको डुब्न लागेको राजनीतिले समेत किनारा पाउन सक्छ, सहारा पाउन सक्छ। यहाँलाई लाग्दैन जनता अधैर्य बनिसके, अहिलेको अवस्थाबाट घुटन महसुस गरिसके। त्यसैले जनताले जसले अलि बढी मिठो बोल्छ उसलाई नै भाग्य विधाता मान्न थालिसके।
अहिले हामी जनता भुल भुलैयामा हराएका यात्री जस्ता बनेका छौँ। जसले बढी झुक्क्याउन सक्छ, जसले मिठो बोलीमा फसाउन सक्छ, उसैको पछाडि दौडिने बनेका छौँ। भोलि त्यस्ता फटाहाहरूको चङ्गुलमा फस्नु पर्यो भने हाम्रो अवस्था झन् दयनीय बन्ने पक्का छ। त्यसैले अहिलेका ठुला दल र नेताहरू सच्चिने हो भने, जनतासँग गरेका बाचा पुरा गर्ने हो भने अनि अहिलेको संविधानमा रहेका कमी कमजोरी हटाएर उन्नत शासन प्रणाली अपनाउने हो भने त्यसले नै बिस्तारै देश र जनतालाई समृद्धितर्फ अग्रसर गराउनेछ। अराजकता र कुशासनको पासोले ऐठनमा परेका जनताले राहतको सास फेर्न पाउनेछन्। बेलैमा हाम्रा शासकको बुद्धि फिरोस्, छैन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। आजको प्रश्न यति नै। जय जनता, जनताका चाहना, सपना, सुख दुःख जनता आफैले आफैसँग अनि यो देशका अगुवासँग बाँड्ने अभियान हो। यो अभियानमा हामी निरन्तर जनताको चासोको विषय उठान गर्छौँ, मनका भावना पोख्छौँ, प्रश्न सोध्छौँ, खबरदारी गर्छौँ। हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई लाइक, सब्सक्राइब र बेल आइकनमा क्लिक गर्न अनुरोध गर्छु। हामी मार्फत देशका शासक, नेता र अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com मा लेखेर पठाउनुहोला। हस् त, अहिलेलाई यति मात्र भनौँ। जय जनता। अहिलेको अवस्थाबाट निराश जनता के खोजिरहेका छन्, के चाहिरहेका छन्, कसैलाई थाहा छ? जनताको मनोभाव कतातिर छ? तर राजनीतिक दल र राजावादी भनिनेहरू अर्कैतिर दौडिन खोजिरहेका छन्। कोही आन्दोलन गर्न चाहिरहेका छन् त कोही आन्दोलन दबाउन। के हामी जनताले राजा फर्काउन चाहेका हौँ कि हामी यथास्थितिमै रमाउन चाहिरहेका छौँ? कि हामी हाम्रा आँसु पीडा हर्ने अनि समृद्ध मुलुकको खाका कोर्ने व्यवस्था आओस् भन्ने कामना गरिरहेका छौँ? तर अहिले पनि जनताको आवाज सुन्नुको सट्टा दल र परिवर्तनकारी शक्ति भनिएकाहरू आफ्नै स्वादको खिचडी पकाउन व्यस्त छन्, मस्त छन्। के जनताको मनोभाव नबुझिकन चालिने कुनै पनि राजनीतिक कदमलाई राष्ट्रहित मान्न सकिन्छ? आज यो देशका नेता, दल, पूर्व राजा र राजावादी भनिनेहरूलाई यही प्रश्न सोध्नेछौँ अनि जनताको भावनासँग नखेल्न खबरदारी पनि गर्नेछौँ। स्वागत छ जय जनतामा। म चेतन पाण्डे। अथाह जनताको भिडले घेरिएर विमानस्थलदेखि निर्मल निवाससम्म जाँदा पूर्व राजा ज्ञानेन्द्र के सोध्दै थिए होला, किन मुस्कुराइरहेका थिए होलान्? यहाँलाई लाग्दैन महिना लामो देश यात्रापछि काठमाडौँ फर्किँदासम्म ज्ञानेन्द्रमा सत्तामा फर्किने रस बसिसकेको थियो? जनताले आफूलाई साथ दिने विश्वास बढिसकेको थियो। उनलाई लाग्दै थियो कतै सक्रिय राजतन्त्र नै फिर्ता ल्याउन सकिन्छ कि भनेर। पूर्व राजाकै निर्देशनमा बनेको संयुक्त जनआन्दोलन निर्देशक समितिमा अटाएकाहरूको अनुहार हेर्दा यहाँलाई त्यस्तै लागेन? पूर्व राजा राजनीतिमा अझै पनि अपरिपक्व नै रहेछन् भन्ने जस्तो लागेन? पूर्व राजाले कोठाभित्र बसेर दिने निर्देशनलाई पालना गर्नेहरूले हामी जनतालाई फेरि एकपटक 2061 साल माघ 17 गतेलाई सम्झिन बाध्य बनाए कि बनाएनन्? नवराज सुवेदी जस्ता डेट एक्सपायर भइसकेका अनुहारलाई फेरि राजनीतिमा सक्रिय गराउन खोज्ने पूर्व राजाले जनताको भावनासँग खेलेको महसुस भयो कि भएन? अनि विमानस्थलदेखि निर्मल निवाससम्म ताली बजाउँदै सडकमा उत्रिएका लाखौं जनताको सपनासँग खेल्ने दुस्साहस गरे कि गरेनन्? अनि त्यो समितिलाई ठाडै अस्वीकार गरेर राजावादी शक्तिहरूले हामी कहिल्यै पनि एकै ठाउँमा उभिन सक्दैनौँ भन्ने भनाइलाई सही साबित गरे कि गरेनन्? श्रीमान ज्ञानेन्द्र शाहज्यू, हामी जनता यहाँ नेपालको राजाको हैसियतमा गद्दीमा फिर्ता आउनुहोस् भन्ने चाहन्छौँ। यो सही हो, तर अब राजनीति गर्ने राजा बनेको कदापि हेर्न चाहँदैनौँ। हामी यहाँलाई सम्मानसहित सांस्कृतिक राजा बनेको हेर्न चाहन्छौँ।
यो देश फेरि एकपटक विश्वकै एकमात्र हिन्दू राष्ट्र बनेको हेर्न चाहन्छौँ, तर यहाँ नै फेरि दुस्साहस गर्दै हुनुहुन्छ। सडे गलेका रक्षानहरू सङ्कलन गरेर राजनीतिमा पाउ जमाउने कोसिस गर्दै हुनुहुन्छ। अनि त्यही सडे गलेका रक्षानबाट यहाँले तयार पार्ने बुख्याचाहरूले यहाँको शक्तिको राजनीति गर्ने सपनामा आड भरोसा दिन सक्दैनन्, यहाँको सपनामा प्वाख हाल्न सक्दैनन्। त्यसैले श्रीमान ज्ञानेन्द्र शाहज्यू, अब यहाँलाई सम्मानका साथ सांस्कृतिक राजा बनाउने जनताको अभियानमा सहयोग मात्रै गर्नुहोस्, सक्रियता नदेखाउनुहोस्, किनकि यहाँको कार्यले यथास्थितिवादीहरू रमाइसके, खुच्चिङ भन्न थालिसके, मुस्कुराउन थालिसके। तर योभन्दा उन्नत लोकतन्त्रको कल्पना गर्नेहरू निराश बनेका छन्। यहाँलाई थाहै छ, बेलामा बोल्नु पनि भएको छ। अहिलेको अवस्थाबाट जनता आजित बनिसके, तर यसको अर्थ जनता फेरि निरङ्कुश तन्त्रमा फर्किन चाहन्छन् भन्ने होइन। जनता त योभन्दा परिपक्व र आफ्नो सपना र चाहना पुरा गर्ने व्यवस्थाको पक्षपाती बन्दैछन्। भ्रष्टाचार र व्यक्तिगत स्वार्थविहीन राजनीति गर्न सक्ने नेताको खोजीमा छन्। अनि ठुला व्यापारीलाई मात्रै पोस्ने दलाल पुँजीपति व्यवस्था होइन, गरिब जनताको सपना पुरा हुने व्यवस्थाको हिमायती बनेका छन्। ठुला ठुला अक्षरले लेखिएको अनि यथार्थभन्दा टाढा रहेको होइन, जनताको भावना र आकांक्षाले समेटेको यथार्थवादी संविधानको हिमायती बनेका छौँ हामी जनता। अनि हामीलाई न हिजोको राजा जस्ता न त अहिलेका जस्ता स्वार्थी शासक चाहिएको छ। हामीलाई त हाम्रो मर्म बुझ्ने अनि सधैँ हामी माझ उपस्थित जनाउने नेताको आवश्यकता छ। हाम्रो भोट बटुलेर सिंहदरबारमा डेरा जमाउने नेता पनि चाहिएको छैन। अनि हामी 2047 सालको संविधानमा अनि फर्कन सक्दैनौँ। बस हामी राजालाई संविधानको सच्चा संरक्षक भन्दा बढी भूमिका दिन सक्दैनौँ। जुन दिन राजाले त्योभन्दा बढी शक्तिको चाहना राख्छन्, जनता फेरि सडकमा उत्रिन बाध्य हुनेछन्, होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। आजको प्रश्न यति नै। जय जनता। जनताका चाहना, सपना, सुख दुःख जनता आफैले आफैसँग अनि यो देशका अगुवासँग बाँड्ने अभियान हो। यो अभियानमा हामी निरन्तर जनताको चासोको विषय उठान गर्छौँ, मनका भावना पोख्छौँ, प्रश्न सोध्छौँ, खबरदारी गर्छौँ। हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्सक्राइब, लाइक र बेल आइकनमा क्लिक गर्न अनुरोध गर्छु। हामी मार्फत यो देशका शासक, नेता र अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउनुहोला। हस् त, अहिलेलाई यति मात्र भनौँ। जय जनता। नैतिकताको कसीमा नेता मात्र होइन, हामी जनता पनि चुक्न थालिरहेका छौँ। अब सच्चिनुपर्छ भनेर सोच्ने बेला आयो जस्तो लाग्दैन? एउटा सामाजिक प्राणीको स्वभाव कस्तो हुनुपर्छ भनेर कहिले हामीले सोचेका छौँ? के हामी र हाम्रा राजनीतिज्ञहरूमा शिष्टता मरेको हो? बोलीबाट मिठास हराएको हो? के विरोधीलाई होच्याउँदा आफू ठुलो बनिन्छ भन्ने भ्रमले दिमागमा जरा गाडेको हो? के मिठो बोल्नेले राजनीति गर्न सक्दैन र? के बेमानी नगरिकन राजनीतिमा टिक्न सकिँदैन र? आफ्नो मनले पटक्कै नखाएकाहरूलाई गाली गर्दा पेटका सबै किरा मर्छन् र? अनि कसैप्रति तितो भडास निकालेको रात मिठो निन्द्रा लाग्छ त? कि रातभरि अफसोस महसुस हुन्छ? नैतिकताको धरातलबाट अर्को एक पाइला खस्किए झैँ लाग्छ कि लाग्दैन? मान्छेबाट जनावरमा रूपान्तरित हुँदैछु भन्ने जस्तो लाग्छ कि लाग्दैन? आज हामी यो देशका नेता मात्र होइन, जनतालाई पनि यही प्रश्न सोध्नेछौँ। स्वागत छ जय जनतामा। म चेतन पाण्डे। यहाँलाई महसुस हुन थालेको छ कि छैन? मलाई त महसुस हुन थालेको छ। हामी घृणा मन पराउने बन्दैछौँ। कसैको नाम जोडेर तितो पोख्न पाउँदा आफैलाई सफल भएको महसुस गर्न थालेका छौँ। जो मिठो बोल्छ उसलाई कमजोर मान्न थालेका छौँ। जो बढी चिच्याउँछ उसैको बोली बिक्न थालेको छ। त्यसैले यो संसारमा अभिव्यक्तिका लागि तयार भएका हरेक प्लेटफर्ममा नकारात्मकता बढ्न थालेको छ, मिठासभन्दा पनि दुर्गन्ध बढ्न थालेको छ। यहाँलाई लाग्दैन हामी भित्रको मानवीय सोच बिस्तारै मर्दैछ अनि बिस्तारै हामी दानव बन्दैछौँ, हिंसक जनावर भन्दा पनि हिंसक बन्दैछौँ। हो, मानिस भएर जन्मिएपछि सहीलाई सही र गलतलाई गलत भन्ने आँट गर्नै पर्छ, तर यथार्थलाई बङ्गाएर वा इतिहासमा भएका गल्तीलाई कोट्याएर कसैको हुर्मत लिने मान्छे कहिले सही बन्न सक्दैन, नैतिकवान बन्न सक्दैन। अनि हुलले ताली पिट्दैमा कोही महान पनि बन्न सक्दैन। प्रचण्डले ज्ञानेन्द्रलाई मूर्ति चोर र भाइमारा भनेर सम्बोधन गर्दा उनको राजनीतिक कदको उचाइ बढेन। अनि प्रचण्डलाई 17,000को हत्यारा भनेर सम्बोधन गर्नेको उचाइ पनि कदापि बढ्न सक्दैन। उनका परिवारलाई जथाभावी भन्नेहरूको पनि इज्जत बढ्दैन। होला, हामीलाई यो देशका नेताहरू मन पर्दैन होला, तर के उसलाई समाजले पचाउन नसक्ने भद्दा गाली गर्न मिल्छ? कुनै नेता हुन् वा राजा, उनीहरू कोसँग सुतेर कसले कसलाई रखैल बनाए भन्ने जस्ता तुच्छ आरोप लगाउनेहरूले आफूलाई मान्छेको श्रेणीबाट उतारेर जनावर बनाउँदैछु भन्ने कहिले सोचेका छन्? एउटा उन्नत प्राणीले गर्न नसुहाउने व्यवहार गरेर आफूलाई विद्वान सम्झिन मिल्छ? मान्छेको आवरणमा जनावर बन्न मिल्छ? यस्ता सम्बोधन त तुच्छ राजनीतिक खपतका लागि गरिन्छ। यस्ता हरकत गर्न कतै हाम्रा नेताहरूले नै जनतालाई भड्काइ त रहेका छैनन्? सामाजिक सञ्जालको गलत प्रयोग गर्न त सिकाइरहेका छैनन्? तुच्छ बोल्न सिकाइरहेका त छैनन्? कतै हाम्रो राजनीतिमा नैतिकताको खडेरी परेको त होइन? के हाम्रो सोच प्रदूषित बनेको त छैन? के इमान्दार नेता भोलिको राजनीतिमा अटाउन नसक्ने बन्दै गएका हुन्? अनि हामी जनताले कहिलेसम्म यस्तो दुर्गन्धित राजनीति सहेर बस्ने? कहिलेसम्म बोली र व्यवहारमा इमान झल्किने नेताको खोजी गरिरहने? यहाँलाई लाग्दैन अब कसैले कसैमाथि कुनै आरोप लगाउँछ भने तत्काल त्यसको छानबिन गरिनुपर्छ, जाँच गरिनुपर्छ। उदाहरणको लागि कसैले कम्बोडियामा केपी ओलीको लगानी छ भन्लान्, कसैले देउबा परिवारले अकुत सम्पत्ति कमाएको छ भन्लान्, कसैले प्रचण्डतिर औँला तेर्साउलान्, कसैले फलानाले ढिस्कानाको हत्या गर्यो वा गरायो भनेर आरोप लगाउला, अनि कसैले अर्कै नेता वा व्यापारीप्रति चोरी औँला ठड्याउला। त्यस्तो बेला सत्तामा बस्नेले दिएको सफाइले मात्र जनताको बुझाइ साम्य हुन सक्दैन। अनि यस्ता आरोपमा सत्यता छैन भनेर यथार्थ बाहिर ल्याउन भए पनि 2046 सालभन्दा केही वर्ष अघि र पछि राजकीय पदमा बहाल भएका सबैको सम्पत्तिको जाँचबुझ हुनैपर्छ। अनि अरू आरोपको पनि छानबिन गर्न निष्पक्ष आयोगको गठन हुनैपर्छ। अनि आफू सत्तामा रहँदा यो र ऊ काम गर्न खोजेको थिए तर अरूले गर्न दिएनन् भनेर झुटको राजनीति पनि बन्द गर्नुहोला, बरु काम गरेर देखाउनुहोला। सत्तामा पुगेका हरेक नेतासँग हामी जनताको यही आग्रह छ। हामी जनतालाई थाहा छ हामीमाथि शासन गर्ने र गरेकाहरू कोही पनि दुधले नुहाएका छैनन् भनेर। हरेकको आङमा कुनै न कुनै धब्बा छ। कोही साधारण जनता काटेर राजनीतिमा आएका छन् भने कोही बम र बन्दुक पड्काएर, अनि कोही मिठो बोलीले जनतालाई गुमराहमा पारेर। यहाँ कोही चोखा छैनन्। त्यसैले त हाम्रो राजनीति पनि चोखो बन्न सकेको छैन, सफा बन्न सकेको छैन। अब सबैले अर्काको आङमा जुम्रा देखाउनु अघि आफ्नो आङमा परेड खेलिरहेको भैँसीलाई हेर्नु बेस होला। जनताको कान कागले लग्यो भनेर मूर्ख बनाउनु अघि आफ्नै नाक छाम्नु होला अनि दुई पटक सोच्नु होला। यहाँले आफ्नो नाक कुन कुन समयमा कहाँ कहाँ र कस कसका अगाडि कटाउनु भएको छ भनेर। अनि कामना गर्नुहोस् जनताको नजरभन्दा अझै तल गिर्न नपरोस् भनेर। अनि इमानको राजनीति पनि सुरु गर्न थालिहाल्नुहोस्। आफ्नो आङको मैलो धुने प्रयासको थालनी गर्नुहोस्।
अनि नेताज्यूहरू, यहाँमा केही सुधार आयो भने भविष्यमा जनताले थोरै भए पनि पत्याउन सक्ने नेता तयार होलान् कि? इमान भएका नेता जन्मिएलान् कि? होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। आजको प्रश्न यति नै। जय जनता। जनताका चाहना, सपना, सुख दुःख जनता आफैले आफैसँग अनि यो देशका अगुवासँग बाँड्ने अभियान हो। यो अभियानमा हामी निरन्तर जनताको चासोका विषय उठान गर्छौँ, मनका भावना पोख्छौँ, प्रश्न सोध्छौँ, खबरदारी गर्छौँ। हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्सक्राइब, लाइक र बेल आइकनमा क्लिक गर्न अनुरोध गर्छु। हामी मार्फत यो देशका शासक, नेता र अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com मा लेखेर पठाउनुहोला। हस् त, अहिलेलाई यति मात्र भनौँ। जय जनता। राजनीतिक भविष्यको लेखाजोखामा व्यस्त माओवादी अध्यक्ष प्रचण्ड अहिले अरू नेताभन्दा कडा गणतन्त्रवादीका रूपमा फेरि उदाउन थालेका छन्। हरेक भाषणमा पूर्व राजालाई पेटभरि गाली गर्न थालेका छन्। लाग्छ यो देशमा गणतन्त्र जोगाउने एक मात्र दायित्व प्रचण्डको काँधमा आएको छ। काङ्ग्रेस र एमाले भने यो मामिलामा अलि साइडमै बसिरहेका छन्। गणतन्त्र र सङ्घीयतामा विश्वास राख्ने जनता नरिसाउन् भनेर पूर्व राजालाई कहिलेकाहीँ गाली गर्ने जिम्मा प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले मात्रै लिएका छन् कि जस्तो यहाँलाई लाग्दैन? राजावादीको शक्ति प्रदर्शनलाई सत्तारूढ दलले अलि नरम र विपक्षी माओवादीले अलि कडा रूपमा किन लिइरहेका छन्? आज हामी गणतन्त्र र सङ्घीयताका पक्षधर दल र नेताहरू समक्ष यही जिज्ञासा राख्नेछौँ, प्रश्न सोध्नेछौँ। स्वागत छ जय जनतामा। म चेतन पाण्डे। हुन त यो देशका दुई ठुला दल काङ्ग्रेस र एमाले सदा बाहर गणतन्त्र र सङ्घीयताको पक्षधर होइनन्। यी दुई दलमा अहिले पनि राज संस्था र हिन्दू राष्ट्रको वकालत गर्ने नेताहरू प्रशस्त भेटिन्छन्। काङ्ग्रेसमा त सङ्घीयताको विरोध गर्ने अनि हिन्दू राष्ट्रको वकालत गर्ने नेताहरूले समूह नै बनाएका छन्। यहाँलाई त थाहै होला, प्रधानमन्त्री रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले त धेरै पछि आएर मात्र सङ्घीयताको समर्थन गर्न थालेका हुन्। केही वर्ष अघिसम्म त ओलीले सङ्घीयतालाई मास्छन् कि भन्ने भ्रम काङ्ग्रेस र माओवादीमा थियो। अहिले माओवादीका अध्यक्ष प्रचण्ड यो देशमा आफ्नै कारण गणतन्त्रको जग बसेको जस अरूले लिन नपाओस् भन्ने अभियानमा छन् कि जस्तो लाग्न सक्छ। तर भोलिका दिनमा उनको भनाइ र गराइमा फरक आयो भने अचम्म मान्दा नहुने राजनैतिक परिदृश्यको खाका तयार हुँदैछ, त्यो पनि नयाँ दिल्लीमा। अहिले भारतीय सत्तारूढ दल पूर्व राजालाई गद्दीमा फर्काउने अभियानमा सहयोगी बन्दै गरेको यथार्थहरू बाहिर आउन थालेका छन्। त्यसैले पूर्व राजालाई काँध थाप्न तयार छिमेकी भारतको विश्वास पात्रको रूपमा चिनिने प्रचण्डको पूर्व राजाप्रतिको अनुदार छवि कहिलेसम्म कायम रहन्छ भनेर सोच्नै पर्छ। यहाँलाई यस्तै लाग्छ कि लाग्दैन? हामीले चाहे पनि नचाहे पनि नेपालको राजनीतिलाई कुन दिशा दिने भन्ने निर्णय नयाँ दिल्लीमा हुने गर्छ। 2007 साल, 46 साल र 62 सालमा जे भएको थियो त्यही अहिले हुन सक्दैन भनेर हामीले कसरी पत्याउने? 2072 सालको संविधान जारी गर्दा काङ्ग्रेसका तत्कालीन सभापति तथा प्रधानमन्त्री सुशील कोइरालाले भारतको निर्देशन अस्वीकार गरेका थिए। तर त्यसपछि के भयो भन्ने चर्चा अहिले नगरौँ, होइन त? पूर्व राजाले केही महिना अघि भुटानमा जुन रूपमा भव्य आतिथ्य पाए त्यसमा भारतकै चाहना थियो भन्ने यहाँहरू धेरैलाई थाहा नहुन सक्छ। अनि त्यही भ्रमणको क्रममा भारतीय प्रधानमन्त्रीका अति विशेष सहयोगी विश्वासपात्र अजित डोभाल र पूर्व राजाबीच नेपालमा राज संस्था र हिन्दू राष्ट्र स्थापना गर्ने समझदारी भएको कुरा समेत साधारण जनतालाई थाहा नहुन सक्छ। अनि त्यही समझदारीको हाँगा समाएर राजावादीहरू नवीन राजनीतिक समझदारी गर्नुपर्ने कुरा उठाइरहेका छन्। अनि सत्तारूढ काङ्ग्रेस र एमाले यो कुरामा जानकार छन्, माओवादी पनि जानकार छ। इतिहासलाई नै हेर्ने हो भने नेपाली काङ्ग्रेस कहिले भारतको चाहना विपरीत जान सकेको छैन र भोलिका दिनमा जाँदैन पनि। भारतको नजरमा एमाले र माओवादीको हैसियत पनि काङ्ग्रेसभन्दा फरक छैन। अहिले चिढाएको खण्डमा भोलिका दिनमा भारतको कोपभाजन परिने हो कि भन्ने भय सबै दलमा छ, किनकि अहिले नेपाललाई हिन्दू अधिराज्य बनाउने माहौल भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले तयार पारेका हुन्। भनिन्छ भोलिको भारतका प्रधानमन्त्रीका रूपमा हेरिएका योगी आदित्यनाथले प्रधानमन्त्री नरेन्द्र मोदीलाई समेत यो विषयमा सहमतिमा ल्याइसकेका छन्। यहाँलाई थाहा नै होला, भारतको गोरखपुरमा रहेको गोरखनाथ मन्दिर र नेपालको राज संस्थाबीच गहिरो सम्बन्ध छ। गोरखनाथ मन्दिरमा हुने कतिपय कार्यका लागि नेपालका राजाको उपस्थिति अनिवार्य रहने गरेको छ। त्यसैले गोरखनाथ पीठले अहिले पनि पूर्व राजा ज्ञानेन्द्रलाई एक मात्र हिन्दू सम्राटका रूपमा मान्यता दिएको छ। हो, त्यही मन्दिरका महन्त समेत हुन् योगी आदित्यनाथ, जो अहिले भारतको सत्तारूढ दलका शक्तिशाली नेता समेत हुन्। अनि भाग्यले साथ दियो भने भविष्यको भारतका प्रधानमन्त्री समेत। भारतमा अहिले फेरि नेपाल चीनसँग नजिक र भारतसँग टाढा भएको छ भन्ने भाष्य समेत निर्माण गरिएको छ, जसलाई भारतले रुचाएको छैन। त्यसैले भारत अनि मोदी र आदित्यनाथको चाहनालाई माओवादी अध्यक्षले समेत कहिलेसम्म अस्वीकार गर्न सक्लान् र? अनि भारतसँग नजिक हुने कामना गरिरहेका प्रधानमन्त्रीले त झन् के अस्वीकार गर्न सक्लान् र? अनि यहाँलाई लाग्दैन प्रचण्डको बोलीबाट पूर्व राजा विरुद्ध प्रकट भइरहेका शब्दहरू राजनीतिक खपतका लागि मात्र हुन् भनेर? अनि प्रचण्डले जुन देशको बलमा नेपालको शक्तिशाली नेताको रूपमा उदाउने मौका पाए, त्यही देशको चाहनालाई कहिलेसम्म अस्वीकार गर्न सक्लान् र? अनि त्यसैले त पूर्व राजाले समेत यहाँका राजावादी दलहरूलाई समेत बाइपास गरेर हिँड्ने सामर्थ्य जुटाए जस्तो यहाँलाई लाग्दैन? अनि पो नवराज सुवेदी जस्ता डेट एक्सपायर नेतालाई आन्दोलन थेग्ने जिम्मेवारी दिएका हुन् जस्तो यहाँलाई लाग्छ कि लाग्दैन? अनि यहाँलाई थाहा नै होला, दियोको ज्वाला दुई पटक चम्किन्छ, एक पटक निम्न लाग्दा अनि अर्को पटक कसैले घिउ थप्दा। प्रचण्ड रूपी दियो निम्न लागेको हो कि त्यसमा कसैले घिउ थपेको हो, त्यो त समयले नै बताउला। तर नेपाली राजनीतिको मैदान फेरि एक पटक विदेशीको क्रीडा स्थल बन्दैछ, यो भने पक्का हो, जसलाई रोक्ने सामर्थ्य कसैसँग छैन। हामी साधारण जनतासँग त झन् छँदै छैन, होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। आजको प्रश्न यति नै। जय जनता। जनताका चाहना, सपना, सुख दुःख जनता आफैले आफैसँग अनि यो देशका अगुवासँग बाँड्ने अभियान हो। यो अभियानमा हामी निरन्तर जनताको चासोको विषय उठान गर्छौँ, मनका भावना पोख्छौँ, प्रश्न सोध्छौँ, खबरदारी गर्छौँ। हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्सक्राइब, लाइक र बेल आइकनमा क्लिक गर्न अनुरोध गर्छु। हामी मार्फत यो देशका शासक, नेता र अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउनुहोला। हस् त, अहिलेलाई यति मात्र भनौँ। जय जनता। फेरि पनि बिपिन जोशी हमासको कब्जाबाट छुट्न सकेनन्। इजरायलले गाजापट्टीमा हमास विरुद्ध फेरि आक्रमण थालेको छ। गत जनवरीदेखि सुरु भएको युद्ध विरामलाई भङ्ग गर्दै इजरायलले हमास विरुद्ध भीषण आक्रमण गर्नु अगाडि 25 जना जीवित र 8 जना मृतकको शव बुझाएको थियो, जसमा बिपिन जोशी पर्न सकेनन्। अब अमेरिकाको पूर्ण सहयोगमा प्यालेस्टाइनको अस्तित्व मेटाउने दावी गरेको इजरायलले विपिनलाई सकुशल घर फर्काइदेला त, अथवा घर फर्काइदिन पहल गर्ला त?
युद्ध विरामको अवधिमा नेपालले विपिनलाई घर फर्काउन गरेको प्रयास पर्याप्त थियो त? आज हामी हाम्रा शासक सामु यही प्रश्न राख्नेछौँ। स्वागत छ जय जनतामा, म चेतन पाण्डे। हामीलाई थाहा छ, कूटनीतिका मामलामा हामी निकै कमजोर रहेछौँ। हमासले बन्धक बनाएका बिपिन जोशीको रिहाईका लागि सरकारको पहल सार्थक हुन सकेन। हाम्रो कूटनीतिलाई विश्व समुदायले हलुकासँग लिँदा बिपिन फेरि एकपटक युद्ध भूमिबाट बाहिर निस्किन सकेनन्। झन्डै एक वर्ष अघि इजरायलमाथि हमला गर्दा बिपिनलाई हमासले बन्धक बनाएको थियो। गत जनवरी 19 तारिकदेखि सुरु भएको युद्ध विरामको अवधिमा 25 जना जीवित र 8 जना मृतकको शव हमासले इजरायललाई बुझाएको थियो। तर त्यसमा अरू देशका बन्धक पनि समावेश गरिए थिए। बिपिन भने पर्न सकेनन्। इजरायल अहिले पनि बिपिन जिउँदै रहेको बताउँछ। तर युद्ध विराम हुँदा उनको रिहाईमा इजरायलले सक्ने जति पहल गरेन कि? किनकि हाम्रा शासकको आवाजलाई, हामी नेपालीको चित्कारलाई इजरायलले सुन्न चाहेन वा इजरायल र हमाससम्म नेपालले आफ्नो छोराको रिहाईको बिन्ती नै पुर्याउन सकेन। युद्ध विरामको अवधिमा बन्धक रिहाई गर्ने हरेक अवसरमा बिपिन पनि पर्लान् कि भनेर उनको परिवारले आशा गर्ने गरेका थिए, तर हरेक पटक निराशा मात्र हात लागिरह्यो। तितो सत्य के थियो भने इजरायलले बिपिनको रिहाईमा जति चासो देखाइरहेको थियो, हामीले त्यति नै पर्याप्त पहल गर्न सकिरहेका थिएनौँ। इजरायल चाहन्थ्यो हाम्रा प्रधानमन्त्रीले एकपटक आफ्ना इजरायली समकक्षीसम्म यो कुरा पुर्याउन् भनेर, तर प्रधानमन्त्रीले बिपिनको रिहाईको कुरा जति बेला राखे त्यति बेलासम्म ढिला भइसकेको थियो। पहिले भन्दा अहिले झन् प्रत्यक्ष रूपमा अमेरिका इजरायलको सहयोगमा उभिएको छ। यस्तो अवस्थामा बिपिनको मुक्तिको पहल गर्न नसकिने होइन। अमेरिका र कतार जस्ता मुलुकलाई हातमा लिएर कुरा राख्न सकियो भने बिपिनको मुक्ति अझै पनि सम्भव छ। हुन त इजरायलले पनि नेपाललाई पटक पटक कूटनीतिक तहमा बिपिनको रिहाईका लागि पहल भइरहेको जानकारी दिँदै आएको छ। तर युद्ध विरामपछि हमासले रिहाई गर्ने बन्धकको सूचीमा बिपिनको नाम कहिले देखिँदैन थियो। यही कारण अब बिपिनको रिहाई कसरी सम्भव हुन्छ भनेर अर्को तयारी थाल्नुपर्ने आवश्यकता आइसकेको छ। हुन त हमासले छाड्ने बन्धकहरूको सूचीमा विदेशीको नाम समावेश नगर्ने हुँदा बिपिनको नाम सूचीमा छुट्ने गरेको बताइन्थ्यो। तर हरेक पटक बन्धक रिहाई गर्दा हमासले केही न केही विदेशी नागरिकलाई पनि छाड्ने गरेकै थियो। इजरायल सरकार र स्थानीय मिडिया अहिले पनि बिपिन जीवित रहेको दावी गर्छन्। यो आधारमा बिपिन कुनै पनि दिन छुट्न सक्लान् भनेर आशा गर्न सकिन्छ। तर अब कूटनीतिक पहल परराष्ट्र मन्त्री भन्दा पनि माथिबाट अर्थात् प्रधानमन्त्रीबाटै हुनुपर्ने देखिन्छ। अब बिपिनको रिहाई मात्र होइन, रुस र युक्रेनको युद्धमा संलग्न युवाहरूलाई घर फर्काउन समेत उच्च स्तरमा कूटनीतिक पहल हुन आवश्यक छ। हुन त रायसिना डायलगको क्रममा परराष्ट्र मन्त्री आर्जु देउवाले आफ्ना युक्रेनी समकक्षीसँग रुसका लागि लड्दा युक्रेनले बन्धक बनाइरहेका नेपालीलाई छाड्न अनुरोध गरेकी छन्। यसमा युक्रेनले पनि सकारात्मक जवाफ दिएको छ। अब युक्रेनसँग मात्र होइन, रुससँग पनि हाम्रा युवालाई सेनाबाट निकालेर घर फर्काउन कूटनीतिक दबाब दिनुपर्ने आवश्यकता छ। आफ्नो र परिवारको भोको पेटको आगो निभाउन विदेशी सेनामा भर्ती भएर ज्यानको बाजी थापिरहेका युवाहरूलाई स्वदेश फर्काउनु राज्यको दायित्व हो। उनीहरूको परिवारको आँसु पुछ्नु राज्यको कर्तव्य हो, धर्म हो। आफ्नो धर्म निभाउन राज्यले कहिले कन्जुसाइ गर्न मिल्दैन, राजधर्मबाट विचलित हुन मिल्दैन, होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। आजको प्रश्न यति नै। जय जनता, जनताका चाहना, सपना, सुख दुःख जनता आफैले आफैसँग अनि यो देशका अगुवासँग बाँड्ने अभियान हो। यो अभियानमा हामी निरन्तर जनताको चासोका विषय उठान गर्छौँ, मनका भावना पोख्छौँ, प्रश्न सोध्छौँ, खबरदारी गर्छौँ। हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्सक्राइब, लाइक र बेल आइकनमा क्लिक गर्न अनुरोध गर्छु।
हामी मार्फत यो देशका शासक, नेता र अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com मा लेखेर पठाउनुहोस्। हस् त, अहिलेलाई यति मात्र भनौँ। जय जनता।